चाहन्न म। एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। माया भन्ने संसारमै केवल एकचोटि मात्रै हुन्छ, केवल एकचोटि मात्रै हुन्छ। अरूसँग जीवन बिताउनु त्यो त सम्झौता मात्रै हुन्छ, त्यो त सम्झौता मात्रै हुन्छ। कागजमा लेखी माया लाइँदैन, भाग्यको लेखा मात्रै पाइन्छ, देखेर पाइँदैन। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। कहिलेकाहीँ माया बस्न एकै नजर नै काफी हुन्छ, एकै नजर नै काफी हुन्छ। रोजी रोजी माया लाउनु त्यस्तोलाई स्वार्थी माया भनिन्छ, त्यस्तोलाई स्वार्थी माया भनिन्छ। मागेर माया कहिले पाइँदैन, मन मिले मात्रै माया लाइन्छ, छानेर लाइँदैन। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। त्यसैले तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म।
कस्तो लाग्यो त कभर अनि केटाहरूलाई? अब त्यो कभर कसरी कभर गरेँ अब यसो भिडियो बनाऊँ न त, सुरुबाट लगाउँ न त सेटअप। अब मैले कभर गर्नलाई के के गर्नुपर्ने रहेछ भनेर होइन। अब फर्स्टमै त वेदरको कुरा गरिहाल्ने हो नि, हल्का हल्का पानी छिटाइरहेको छ, पुरै क्लाउडी नै छ, चिसो छ नै भन्नु पऱ्यो। तर त्यहाँदेखि अर्को झ्याल चाहिँ खोलिदिउँ। अनि तर ऊ क्लाउडी भएर हेर्न यो अब कोठै कस्तो अँध्यारो छ है। दुइटै बत्ती बालिरहेको छु मैले यहाँ र यहाँ, यो ल्याम्प पनि बालिरहेको छु। यो धेरै नोइज चाहिँ नआओस् भन्ने मेरो होप छ यो भिडियोमा। अब खै के हुन्छ हेरौँ। ल पहिला सुरु सेटअप गरौँ न त होइन। पहिला सुरु पेडल बोर्ड लिएर आउँ न त यता। पेडल बोर्ड त चाहियो, यो र यो युज गर्छु म, देखाएको छ कि छैन। डिले र रिभर्ब र अनि यो ओभर ड्राइभ युज गर्छु, यो दुइटाको लागि मात्र हो हुन चाहिँ होइन। अनि वा पनि युज गर्छु साँच्ची, वा त युज गर्नु परिहाल्यो। यो कहाँबाट एम्पबाट आयो होइन, एम्पबाट आयो भनेपछि वा पनि यहाँ बसिरहेको छ बिचरा वा पनि। यसलाई नि मैले अस्ति प्रोग्राममा युज गरेदेखि युजै गरेको छैन, तर यसको आज युज हुन्छ। कसरी जोडौँ यहाँ, त्यसपछि जोडिदिउँ हाम्रो डिलेसमा डिलेस। फर्स्टको मेरो उनै कनेक्सनै वा हो होइन, यसो भनिदिइहालेँ त्यही पनि यो भयो। अब त्यसपछि गिटार यहाँ जान्छ, प्लग जोडिदिइरहौँ। यो रुगाले चाहिँ लास्ट गरेर आएको छ मलाई। ल यो भयो। अब कुन चाहिँ गिटार बजाउने भन्ने त अब थाहा पाइसकेको अरे होइन, त्यही भएर लिइदिउँ न त्यही है, भनेर भन्न नि मिल्दैन, के गर्नु। ल यो जोडियो होइन। अब ल्यापटप कनेक्ट हानौँ, कतिको सजिलो हुन्छ यार पछि त्यो पनि हेर्नुपर्छ। जस नोइज चाहिँ धेरै नआओस्, सकेसम्म त मैले म कोठा उज्यालै बनाउन खोजेँ हो, अब भएन भने मा पाउँ मा पाउँ। चार्जर चाहिँ हटाइदिनु पऱ्यो यार, यो चार्जरले ल्याङ हुनुहोस् ल्याङ यस्तो मेस्ड अप देखायो कि फेरि यो को यो ठाउँ सानो भएपछि यस्तै हुन्छ कि। अहिले मलाई चाहियो भने यति हो, मैले यहाँ गरेँ नि। अब अर्को एउटा कुरा के गर्नु बाँकी छ भने यो अर्को एङ्गल चाहियो नि त। त्यो अर्को एङ्गल के त, कस्तो लाग्यो त्यो एङ्गल होइन, सही न त सही नै भयो होला त्यो एङ्गल होइन। त्यो एङ्गल कसरी पाएँ मैले भन्दाखेरि यो ट्राइपड सही छ यार, मैले अस्ति भर्खरतिर किने भने मैले अहिलेसम्म युज गरेको छैन क्या यार यो ट्राइपड। अब आज युज हुन्छ यो। मसँग यहाँ एउटा माउन्ट थियो, माउन्ट भन्दा नि होल्डर थियो, यतातिर छ त, ए यहाँ रहेछ नि त। मैले यही भने कहाँबाट अड्किन्थ्यो यो, कसरी अड्किन्छ अरे, अड्किन्छ जस्तो लागेको थियो त। ए मसँग यो यहाँ छ नि त, यो माउन्ट हो नि त मैले खोजेको भर्खर। यो रेकर्ड भएको छ कि छैन यार, लेख निकालिदिउँ। कति यति जति धेरै हुन्छ भने धेरै भयो नि के भएन, एउटा तल झार्नु मिलिहाल्छ होइन। यसलाई तल ल्याउने, यसलाई यस्तो पारिदिने। क्यामेराले रेकर्ड त गर्नुहुन्थ्यो है, तर क्यामेराले होइन, क्यामेराले नगरौँ नै भनेर सोचेर हो। फ्रन्ट क्यामेरा युज गरौँ कि ब्याक क्यामेरा युज गरौँ, यतातिर देखाउनु पर्ला नि होइन, लाइट पनि मिलाएर। ल यो एङ्गल ठिक हुन्छ त, के अहिले देखिँदैन मलाई, यता रेकर्ड गरेर हेर्नुपर्छ यार। एम्प अन गर्दै गरौँ न त होइन, के छ र के भने यो नै अन गरेर हेर्छु। मुख चाहिँ देख्नु भएन भन्ने सोचे हो मैले। ओहो हो हो हो, तर यो मिलाउनु बाँकी छ अझै होइन। त्यो एङ्गल कस्तो आएको छ हेर्नु पऱ्यो नि त। एङ्गल त ठिकै छ, तर के अलिक के मिलेन, अलि जुम भएन जस्तो। ठिक छ ठिक छ ल, तर यसलाई अलिकति यता ल्याउनु पऱ्यो, जुम नै हान्नुपर्छ क्या। ठिक छ ठिक छ ठिक छ। अब पछि उसको सेटअप हानौँ न त, यो जोडिदिउँ न त एम्प अब पहिला सुरु ल्यापटपमा होइन। यो पहिला कनेक्टेड छ, यसलाई मात्र जोडिदिने हो होइन। लजिक मैले खोलिसकेँ, अब न्यू प्रोजेक्ट हानिदिउँ, चुज THR10 THR10। अब गिटारको आइरहेछ आइरहेछ। अब यसको मैले टोन चाहिँ डायल गरेको छैन कि होइन। अब मैले खास पनि अब के गरौँ त, म यसको पनि भिडियो नै हेर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। मसँग छ एक दुईवटा प्रिसेट चाहिँ छ, हल्का त्यस्तै सुनिन्छ होइन। यहाँ रेकर्ड चाहिँ भएको छ भएको छैन, सुनौँ न त यत्तिकै ऱ्यान्डम है त।
भयो भयो, ल के को बजायो, के को बजायो। यो चाहिँ ठिक छ होइन, छन चाहिँ। अब मलाई खासमा चाहियो यो टोन त होइन, अब त्यसको लागि त हल्का क्लिनै चाहियो मलाई। मसँग एउटा छन चाहिँ छ होइन, तर यो हल्का उ छ क्या, हल्का मडी खाले छ क्या, मडी। कस्तो छ भने यहाँ पनि सुनाइदिउँ न त होइन, रेकर्डिङमा कस्तो सुन्छ। अब के गर्ने भने अब गीत इम्पोर्ट हानिदिउँ होइन, new audio track, track the audio track सुन्यो। ल है ल ठिक हुन्छ जस्तो यो। ल मैले रेकर्डै नगरेर रहेछ, च्या गेन हल्का घटाउनु पर्छ क्या। यो ठिक त ठिकै छ होइन, पेडलमा कस्तो सुनिन्छ अब, किनभने उसमा त चाहियो हल्का सोलो हान्दाखेरि त चाहियो नि त, नत्र अलिक फिक्कै सुनिन्छ क्या। खोइ त कस्तो सुन्यो तर। ठिक छ ठिक छ ठिक छ, रेकर्ड गरिदिनु हो त। ल एउटा ट्राई हान्नु न त होइन, ल फर्स्ट ट्राईमा के भइदिन्छ कि यो पनि रेकर्ड। ओए ओए ल यो चाहिँ क्लिन साउन्ड होइन। ए साँच्ची फजको त हेर्नै बिर्सेछु यार, लास्टको सोलोमा फज हानिदिउँ कि भनेर सोचेँ मैले चाहिँ। के अरे कस्तो थियो सोलो? ल कस्तो सानो आएको यार, ब्याट्री सकिन लागेको छ क्या आएको, यस्तो सानो त आउनु पर्ने। ब्याट्री सकिन लाग्छ जस्तो लाग्यो मलाई यसको। ल्याङ्स हुन्छ त ल्याङ। ल ठिक छ, वा भएन भने नि केही छैन अब, ल वा बिना नि गरिन्छ, तर यो कभर चाहिँ गर्नै पऱ्यो यहाँ अब। ठिक छ, फर्स्टको साउन्ड मलाई ठिकै लाग्यो होइन, रेडी हो त। ट्रेमोलो खै ट्रेमोलो, ल है त हेरौँ है त। ए हुँदैन अलि यो कोरसै ठिक हुन्छ होला बरु त। ल ठ्याक्कै यसमा चाहिँ अफ हानिदिने होइन, त्यसपछि बढी भएछ नि त्यो त। ल यो ठिक छ ठिक छ। ल ल रेडी हो त कभरको लागि? अब चाहिँ फाइनल रेडी हो नि त। ल ल है त, ल है त, सुन्यो त? च्या मिस्टेक हानिहाल्यो नि फेरि। त्यो अलिक सुन्ने जस्तो लाग्यो मलाई। ठिक छ, प्रोसेसिङमा बढाइदिउँ ल अब। 1 2 3।
एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म, एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म।
जित्न चाहन्न म। ल है त, ल है त।
माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। त्यसैले छ त्यो धोका मात्रै हुन्छ, कागजमा लेखी झैँ भाग्यको लेखा मात्रै लेखेर चिठीको सहाराले
गर्मी भइसक्यो यार, यो त मिल्दै हुन्थ्यो नि हौ।
कागजमा लेखी मिलाउने झैँ।
छ्या म्याचिस यहाँ अड्क्या छ के। ल है त,
एउटा चिठीको सहाराले
यो त अनै हान्नु बिर्सेछ यार।
तिम्रो मन जित्न चाहन्न म, एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म।
किन अब सुनिन्छ है त यो।
माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो। त्यसैले
सक्यो सक्यो, बल्ल तल्ल सक्यो यार। लाग्यो होला नि मलाई 13-14 टेक। त हेर त यत्रो टेकहरू। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त अब। ल तत् गर्मी भयो यार, गर्मी भयो, लास्टै गर्मी भयो।